First of all happy new year सबैजनालाई। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. अनि साथीहरू, नयाँ वर्षमा के छ त तपाईँहरूको प्लान, के गर्दै हुनुहुन्छ, कहाँ जानुभयो? यो त अब न्यु इयर पछि नै आउँछ यो भिडियो होइन। अनि हामी त अब घुम्न जाँदैछौँ युनिटी राइडर ग्रुप साथीभाइ मिलेर चितलाङतिर यताउता कहाँ कहाँ हुन्छ घुम्न जाँदैछौँ। अनि त्यसपछि सब रेडी भइसक्यो। अनि त्यसपछि म चल्दिसकेँ। अनि सधैँ जस्तो हाम्रो प्यारो राम भाइ गर्खुमा कुरिरहेको छ। अनि म राम भाइलाई लिन जाँदैछु। अलिकति ढिला भइसक्यो, जहिले 6 बजे बोलाउनुहुन्छ, अनि त्यसपछि 6 बजे यहाँ आउनुहुन्न भनिरहेको थियो। खै ढिला भइहाल्छ उठ्न। अलार्म राखेको थिएँ 4:30 बजेको, उठेँ 5 बजे। अनि उठेँ होइन, बिउजेँ 5 बजे। अनि 5:15तिर यसो उठेर रेडी सेडी हुँदाखेरि अब अलिकति टाइम लागिहाल्यो। तर गर्खु चाहिँ खासै टाढा होइन नि त मेरोबाट, जम्मा 5-10 मिनट त लाग्छ त्यहाँ पुग्नलाई। राम भाइलाई एउटा चिया खान्जेलसम्म म त्यहाँ पुगिसक्छु। अनि ऊ त्यहाँनिर बसिरहेको चिया खाएर सक्यो चिया। हेरौँ कस्तो चिसो रहेछ यार, लास्टै चिसो भइरह जङ्गेले।
बिहान जङ्गे दाइले मलाई अहिले बिहान फोन गरेर कहाँ हो, अब हिँड्नु पऱ्यो अरे।
ह
अनि अस्तिको जस्तै हुने होला नि त दाइ। होइन भाइ, आज त हुँदैन, छिटै हुन्छ अरे। मिलन दाइले आजै पारा देखाइदियो। ल दाइ, ह्याप्पी न्यु इयर।
ल ह्याप्पी न्यु इयर, जाउँ राम्रोसँग घुमौँ होइन,
राम्रोसँग घुमौँ।
के हुन्छ कसो हुन्छ।
ओहो, कस्तो मजा आएको हेर त, यो सिट कस्तो मजाको सिट छ हौ। जाउँ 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 जाउँ।
यो घुम्टोमा मजाले। Happy new year, happy new year. कतिको बोनी भयो? ल ह्याप्पी न्यु इयर है, ल ह्याप्पी न्यु इयर।
आज घुम्ने पैसा आयो।
चिया खाने पैसा। Happy new year,
Happy new year, happy new year,
happy new year.
happy new year.
ल तिनवटा रातो बाइक रेडी भयो गाइज। अब कुन बाइक रेडी हुन्छ, कुन को को आउँछ नि त होला त यार आज। ल ठिक छ। अहिले चाहिँ अब एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, आठवटा बाइक भयो। अनि मा राम भाइ सुद्धा 9जना। के हो यार, मेरो त बाइकै स्टार्ट हुन्न त। 9जना चाहिँ अब हामी चितलाङ जाँदैछौँ घुम्नलाई है त गाइज। अब के पेट्रोल सेट्रोल हालौँ, त्यसपछि बाइक साइक सब रेडी भइसक्यो। केटाहरूको जोसै छुट्टै छ है घुम्न हिँडेपछि।
माता मुनि चढामा पहिला एनएस बेपत्ता कुदाउँदो रहेछ मान्छेले।
कुद्यो थियो होला नि, त्यही भएर त हेलमेटको यतापट्टि भाइजर हेर न पुरै स्क्र्याच छ।
हजुर, धन्न बाँचेर एनएस चलाउने मान्छे सितिमिति मात्दैन नि यो उमेरको मान्छे।
त्यही भएर त पठाउमा लाखौँ लाख कमाइरहेको छ त।
अस्ति यो भुवन बुढोले पनि म ट्राम्पमा हानिरहेको थिएँ, ट्राम्पको नाम पनि ट्रम्प कि के भनिरहेको थिएँ यो बुढो, उयो भुवन बुढोले भने ट्राम क्या ट्राम, नयाँ बाइक ट्राम।
कसले के को नाम? ए ट्राम,
अनि बुढोले के पो भनेर थियो क्या, नामै गलत भनिरहेको थियो क्या
ए ट्रम भनिरहेको, ट्रम।
ए ट्रम्प। अनि मेरो बुढालाई मैले कमेन्ट गरेर ट्रम्प होइन है दाइ, ट्राम हो भनिदिन लागिरहेको थियो।
आहा चिसो चिसो छ है।
चिसो चिसो मौसमलाई तातो बनाउने भन्ने छैन गर्लफ्रेन्डमा।
बनाऊ कि गर्लफ्रेन्ड छैन न।
ओइ मुजी एनएस नकुदा, ओइ एनएस नकुदा।
हेर केटाहरू बत्या कहाँ हो कहाँ हो यार, छ्या। आफू त्यस्तो बत्याउन नि मन लाग्दैन हेर।
कुदाउने कुदाउने होइन नि।
मेरो पुग्यो भने 60 पुग्छ, त्योभन्दा धेरै त कुद्दै कुद्दैन यार।
अब यहीँबाट मास्तिर उकालो लागिन्थ्यो होला नि चन्द्रगिरी।
होला यो बुढो चन्द्र कहाँ पुग्ने भयो?
सबजना यहाँबाट उक्लेनन्, यहीँबाट त हुन्छ नि।
जङ्गी दाइले गलत हानिहाल्यो।
ए यो बाटो होइन होइन
यही बाटो त हो नि।
होइन होइन, माथि चन्द्रगिरी, चन्द्रगिरी उक्लिने बाटो हो, चन्द्रगिरीकोमा केबल कार जाने बाटो हो के, यो होइन साँच्ची।
हजुर यो बाटो नि पुग्छ, पुलिस क्याम्पबाट पुग्छ क्या दाइ।
ए
सर्टकटै यही हो खासमा।
राम भाइ,
हरन
म कुदाउँदिनँ भनिदिने होइन ला।
यो मैले हरनै नबजेर मैले त उयो दाइले त चेन्ज गर्दै त पल्सरको हरन प्या प्या गर्ने क्या
कसले?
दाइले हाल्दैछन् क्या त्यो हरन नबजाइदिखेर।
ए
र अनि कहिले यस्तो रिस उठ्छ दाइ, हरन बजाउँदा बजाउँदा सुन्दैन नि, अब नसुनेर साध्य लाग्ला थिएन हौ।
अँ सही हो सही हो। किन रोके यिनीहरूले फेरि यहाँनिर?
को हो यो बाटोमा रोक्ने को? अहिले म फेरि
किन र रोक्ने? हँ,
गाडी यो मुजीलाई त चिने मैले, यसलाई फेरि 5 बजी जाउँ यो मुजी अब मलाई को हो?
बरु पछाडिको पाटै कुच्याइदिनु क्या, किन त हान्नु मात्र, मजाले हानेर कुच्याइदिएकै भयो, भित्रै छिराइदिए भए हुन्थ्यो। देखा यार है राम भाइ
माधवले भिडियो बनाइदिनु नि, माधवै गयो र अनि कस्तो दामी
कस्तो, तर माथिसम्म पिच भयो जस्तो छ यार बाटो, यहाँसम्म त पिच रहेछ। अस्ति म जाँदाखेरि त घान्द्राङ घुन्द्रुङ थियो एकदम, बेलुकाको समयमा गएको थिएँ, माथिसम्म यस्तो हिलो र होइन ढुङ्गै ढुङ्गाको बाटो थियो के भवाल। कहाँसम्म पिच छ होला त? यहीँसम्म त रहेछ। सबजना कुदाखान, हाम्रो मात्र बाइक नकुद्ने हो र?
होइन नि।
हामीलाई त कुदाउन मन नलाग्ने हो नि त।
त्यही त
तिनीहरू सबजना सिङ्गल, हामी डबलसम्म, त्यही पनि अफ रोडमा।
म बाइक ल्याउँथेँ क्या, अब दुईवटा हुन्थ्यो, दुईवटा हुँदाखेरि
ठिक छ, केही छैन, घुम्न जाने हो हेर होइन, मन हुनुपर्छ, बाइक होस् नहोस् मतलब भएन।
त्यही त एकपल्ट खाली हुन्छ, जुनमा बस्यो भने बस्नुला
ए अँ, जाने बेला दाईहरू छन् भनेर सम्झिनु पर्यो होइन।
पर हो।
त्यति भएपछि बाइक साइक खल्ली बल्ली,
म यो बाटो हिँड्नु खोजेँ, यो बाटो हुँदै होइन, त्यो बाटो हेर्दै काँडै अर्कै हो क्या त्यो त।
कहिलेकाहीँ पैसै नभए त फरक पर्दैन राम भाइ होइन।
त्यही त, त्यही त।
बवाल देखिरहेको छ गाइस, बवाल के देखिरहेको
अहिले मामाले मामा त
भाइ, कस्तो टलक्क बनाएको बाइक हेर त, बिचरा गयो।
त्यही भएर धेरै चम्किने हो।
फेरि एकचोटि जङ्गे, एकचोटि फेरि।
के हुँदैन, लड्दैन। फेरि जाउँ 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 लड।
रैला रैला साइड
ए सुगन्ध
को भिलेज छिरिसक्यौँ होइन। अनि त्यसरी टक्कै आज वेदर पनि बवाल छ होइन, खुल्या छ। नयाँ वर्ष आज रमाइलो हुन्छ जस्तो छ। यतापट्टि तरकारी सरकारी रोपेको बाटो नि अहिले राम्रो पिच भइसकेको छ। अस्ति नै कलेजबाट आउँदाखेरि चाहिँ नि ढुङ्गै ढुङ्गाको बाटो थियो, चिप्लो बाटो थियो, एउटा राम्रो थिएन। तरकारी सरकारी दामी भइरहेको रहेछ। अब यसले कहाँबाट हालिदियो हो यसले माटी, यत्र नि जान दिन्न माटी।
ए गाडीले छेकिदिरहेको क्या, आउनु आइसकेको थियो बाटो, गाडीले छेकिदिरहेको
यता पनि दामी खालको रिसोर्टहरू छ। यतापट्टि हामी चाहिँ यहाँनिर चितलाङ अर्ग्यानिक रिसोर्ट भन्ने छ, यहाँनिर बसेको थियौँ।
बवाल छ क्या राम्रो। यहाँनिर होइन त्यो चितलाङ अर्ग्यानिक रिसोर्ट भन्ने छ, राम्रो छ क्या एकदम। यो नास्पातीको बोर्ड छ नि, नास्पातीकै नास्पातीको बोर्ड छ क्या। केटाहरू चाहिँ नि कहाँ गयो अहिले, तलतिर क्या हो नि कि अब भेडा फार्म कहाँनिर हो हेर्दै जानुपर्छ यार। भेडा फार्म नि कहाँ, म यहाँनिर आएर नि भेडा फार्म घुमेको छैन, उयही हो ल। यहाँनिर कहाँ गयो खोइ?
रहेछ। त्यही छ नास्पाती नै नास्पाती, यही सानोको
अँ ऊ त्यो अँ त्यहीँनिर हो, बवाल देखिन्छ त्यहाँनिर अर्ग्यानिक रिसोर्ट। ल गाइज अब जाउँ होइन, कहाँ कहाँ घुमिन्छ के के गरिन्छ हेरौँ। आहा धोको बाइक, आहा रातो माटो चिप्लो बाटो।
ट्याक्सीको बिजोग यत्रो नि हालिदिएको सेतो जुत्ता कहाँ जाने म?
भुवन भाइ यस्तो हो के, हिलो होस् के मतलब भने राइडको इन्जोय हुनु पर्यो
त्यो त भए त दाइ यार, यो कपडा हेर्नु त, यो रातो भएको क्या सेतोमा लाएर।
हो कि भन। घुम्न हिँड्ने बेलामा राइडको इन्जोय हुनु पर्यो। बाइक साइक भने खल्ली बल्ली धुलो के अरे हिलो भयो भने होस् जेसुकै भयो भने होस् गएर धोइहालिन्छ नि,
त्यो त धोइन्छ, अब यो क्यामेरामा लगाएर त पुस्नु पर्यो त।
त्यो त पुस्नु पर्यो। ए यो फेरि अर्को हेर्नुमा गएर भ्लगमा हेर है मैले के हेरेको छु।
बुढो ल्याङ्गो रे
ल
के
खल्ली बल्लीमा आफू बस्नु परेन,
गेडा पाउँ के जाने
केही छैन त अनि सुक्खा डाँडो छ त।
डाँडो जाउँ। यहाँ रोका होइन, ए रोकाएर गाडी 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 अँ
यतापट्टि रोकौँ, यतापट्टि रोकिदिउँ न। यही जस्तो भेडा फार्म छ नि अब यहाँनिर टक्क
कसैलाई कुद्ने होइन त्यहाँ माथि भिडियो
बिस्तारै बिस्तारै यो होइन पा गाइज बोका हेर्ने हो गाइज, बोका हेर्ने।
बोका चाहिँ फेरि माथिको हो नि, मलाई तल।
म नि गएर आउँछु। बवाल मजा आउँछ यसरी कुदाउनलाई, बवाल रमाइलो लाग्छ क्या मलाई यस्तै वनमा कुदाउनलाई। बा ठिक छ सरोज दाइ, पख्नु एउटा भिडियो हानौँ हाम्रो बाइकको। अय्या एउटा बाइकको भिडियो हानौँ न पख्नु।
एकजना आएको लाइन लाएर हेर न, आएको भिडियो चम्काइहालेछ नि फेरि मिलन दाइले। कस्तो चिप्लिन्छ यो सब लामोजीमा
त्यही त ट्रेल हान्ने यसमा मजा छ त। चल्दिम केटा हो, चल्दिम
हेर, आफू माथि जाने आफै नकुदिकन के बुढो होइन भने
सरोज दाइ, यो मासतिर हानिदिउँ।
यो
कस्तो
धुलो उडाउने मिलन दाइ, ए दाइ
ए हामी फोटो खिच्यौँ न त। यो बाइक लाइन लगाउनु भाइ, बिस्तारै बिस्तारै त्यो चिप्लिन्छ उपर।
कहाँ लिएर आएको यो?
यता मोड्नु, यता पावरमा पावरमा यताबाट आउनु।
अब जाँदैन।
अब हाय, मलाई थाहा थियो जङ्गे दाइ हो। यताबाट आउनु, यता सिधा खके अगाडिको टायर उचालेर
यतापट्टि हाल्नु यतापट्टि।
स्ट्रगल स्ट्रगल केटा हो।
त्यो होइन क्या त, यता यता धेरै नबढा। अब मोड्नु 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 मोड्नु,
मै चिप्ली।
धेरै बटार्यो है, धेरै बटार्यो।
अब ठाडो भयो।
जाङ्गे
यता यता हाल न, पख पख,
बोकेर सार्नु त यता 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 ल्याउनु, यता यता
यता यता के भने मिलन दाइ यताबाट उक्लिन्छ कि
यताबाट उक्लिँदैन।
उक्लिन्छ।
त्यहाँबाट झन् अप्ठ्यारो छ कि उहाँ फसिसक्यो, यता उहाँ फसिसक्यो।
यता होइन कि यता यता जाँदैन, यता हाल न, यता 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 लैजाउँ।
उता उता मिलन एउटाले उता समात ल।
थिएन ए मुजी बाइक ल ल ल।
यस्तो रमाइलो।
यता उचाले म भिडियो खिच्दैछु।
टिभीएसको कमाल देखाउनु हो नि त, यो बाटोमै बाइकै नबनाउने बाटोमा
जङ्गी स्टार्ट गर।
स्टार्ट गर।
टिभीएस भने यस्तो हो यी। म त लडेँ गाइज।
बाइक गुल्ट्यो। म समाउँछु यहाँ।
सुन्नु न, बटार्नु थियो।
के भयो यो? टाइट छ त नि।
जङ्गे कहाँबाट आएको हो क्या? उक्ल्यो उक्ल्यो, मान्छे लड्ने भिरमा लिएर आएको छ यार बाइक। उफ,
अब उता उहाँ
बाइक बाँकी मारेर उकालेर आएको तल यो मुजीबाट यताबाट झर्थ्यो क्या, मलाई सक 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 भइहाल्यो। त्यसै मुजी उकालेको त
हिँडिहाल्यो अनि
झन्डै सागर होइन दुईचोटि पनि ब्याक लाइट फुट्यो, म त यहाँ यस्तोमा गएर जोत्किने।
ब्याट्री डाउन भइसक्यो।
उता
बिर्सिनु भयो।
एकदम फेमस ठाउँ चितलाङको भेडा फार्म हो यो चाहिँ।
भेडा चाहिँ नारायण सिंह हरिहरि।
भेडा चाहिँ छैन तर माया प्रेम भइरहेको त्यहाँनिर हो। तर यो हरियाली हुँदाखेरि चाहिँ यस्तो बवाल देखिन्छ यहाँनिरको होइन।
ओहो
अहिले चाहिँ नि यस्तो हरियाली छैन खासै, तर बवाल ठाउँ छ यार, दामी छ,
चढायो भने त्यहाँ चढायो त्यो नारायण
बवालै छ बवालै।
मिल्दैन होला, जहाँ पनि चढाएको त्यहाँ बाइक लिएन not allowed देखायो होला। अड्किन्छ जस्तो त लागिरहेको छ। म चढाइदिन्छु
अब कहाँबाट हाल्ने हो मा?
यहाँबाट हाल्यो भने हाल्नु।
ए क्या
ए आज पुग्दैन कुनै खान जाने होला, यहीँबाट रिटर्न हान्नु जस्तो छ।
बास
चल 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 चल
बसिरहेको थियौँ हामी त्यहाँनिर, त्यो केटाहरूले बाइक निकालेर सकिरहेको थिएन क्या, अनि जङ्गे गयो बाइक निकाल्नलाई। झगडा गर्न मात्र माहिर होइन, सहयोग गर्न नि माहिर छ जङ्गे। आयो ल बाइक अब चाहिँ। ल गाइस, यो चाहिँ नि कुलेखानी ड्याम हो, चट्ट लाएर यहाँनिर छ।
फाइनल्ली
कुलेखानी आइपुग्यौँ।
नस्तिक के के आइपुग्यो।
बाटो पनि लास्टै चिप्लो छ यार, यस्तोमा हाम्रो बाइक फेरि लास्टै चिप्लिहाल्छ। ल बुद्ध, गौतम बुद्धको यहाँनिर स्ट्याचु रहेछ।
ओ माने पेमे हो, माने पेमे हो। कता हो कुलेखानी?
यता यता काठमाडौँको जामले हामीलाई नपुगेर हामी कुलेखानीको जाम भेट्न आएका छौँ। टक्क लाएर
ओह्रालिदियो, ओह्रालिदियो।
ओर्ले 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 ओर्ले। जोसै छुट्टै क्या केटाहरूको, जोसै छुट्टै छ। ल अरू बेलामा काम गर्दाखेरि बाइकको एकदम माया गरेर जतन गरेर अलिकति जोल्ठिन आयो भने पनि चट्ट स्लो गरेर चलाउने केटाहरू आज ए के बाल छैन।
एकछिन त के भन्दैछन् सुभाष दाइले, के भन्दैछन्?
कुलेखानी ड्याम चट्ट, मैले अघि भने होइन कुलेखानी ड्याम यो हो भनेर, कसैले पत्याएन नि।
तेरे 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 तेरे। ऊ मुजी जङ्गे दाइ।
अहिले चाहिँ नि हामी उल्टो बाटो आएको छौँ, अब चाहिँ नि अब सुल्टो बाटो जाँदैछौँ।
ओइ कस्तो दामी देखा क्या त्यहाँ बोर्ड हेर्नु नि हेर है, यहाँ हेर्नु तिनवटा फाकिरहेको क्या।
रङ बाटो पठाइदिएछ हामीलाई अघि। अँ सही लाग्छ मलाई, के अरे डुङ्गा चढ्न पनि मजा लाग्छ यार। अघि कुलेखानी कहाँ भनेर सोध न, कुलेखानी ड्याम कहाँ हो भनेर सोध न एकचोटि।
कुलेखानी जाने कहाँ? कुलेखानी यहाँ भनेर अब त कुलेखानी ड्याम कहाँ भन्दा यहाँ भनेर क्या अब त। जङ्गे दाइ हेर्नु नि, जङ्गे दाइ आम्मामा।
कस्तो अहिले त कति सफा पानी हौ।
ओइ पौडी खेल्न म पौडी।
ओ दामी रहेछ यार अहिले त। अँ
हामी तल होला, हामी माथि आइसक्यौँ, हामीले गलत डिरेक्सन लिइसक्यौँ।
ए
हुन त अहिले हामी जाने
यही बाटो हो, यही बाटो हो, यहाँबाट गएर उहाँ तलबाट अनि हामी पौडी के अरे उ गरे त
उता लेफ्टबाट छिर, लेफ्टबाट लेफ्टबाट लेफ्टबाट।
कहाँ राख्ने होला त अब बाइक? यो हेरिरहेको छु।
कहाँ गएको भने अगाडि हेर्नु न, कहाँ लुवाई लुवाई खुट्टा टेकिरहेछन् बुढो उहाँ।
ए अलि अगाडि जाऊ।
के छ त?
Happy new year. मन हुने मान्छे होइन, मन हुने मान्छे टाउकोले टेकेर नि आइपुग्छन् क्या।
आइपुग्छ हो।
आउनु न अगाडि दे.
कहाँदेखि भने भनिदिउँ न अझ।
हेटौँडादेखि कुलेखानी।
हेटौँडाबाट पनि 20 किलोमिटर पर हो।
अँ अनि यो ओर्लिने बाटो रहेछ है, कुलेखानी ड्याम जाने उताबाट मात्र होइन।
दामी रहेछ नि यहाँ, थाहा नथाहा पाए होला, तर उता अलि रमाइलो हुन्छ नि त धेरै मान्छे भएको ठाउँमा।
अँ
तर के छ साथी अँ भनी ऊ यहाँ हेर्नु, अब चलपल दिन खोजिहाल्छ है। के गरे मेरो दाइ नझार्नु नि त्यसरी त यार, मेरो दाइ मलाई माया लाग्ने। म ओर्लिन्छु के ल हेर
ए माधव भाइ होइन,
हान्ने भाइ ए दाइ म ओर्लिन्छु नि आइसक्यो त। ऊ अलि पछाडि जानु दाइ, दाइ म ओर्लिन्छु नि ल। ओ जङ्गे दाइ बिचमा आएर घुमाउनु न। ओ दाइ भयो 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 हाने, ओ दाइ हाने पछाडि चाकमा हाने।
अहिले चाहिँ नि हामी टक्कै यो कुलेखानी ड्यामको होइन यतापट्टि साइडमा एउटा रिसोर्ट रहेछ। अनि यो रिसोर्टमा बसेर चाहिँ अब खाजासाजा खाने, मासु पोलेर खाने भन्ने प्लान भइरहेछ केटाहरूसँग होइन। अनि पैसा उठाइरहेछ। अनि अब बोटिङ सोटिङ नि गर्नु पऱ्यो नि त होइन।
नेपाल हो नेपाल, जे भए पनि नेपाल भएपछि नि बोटिङ भनेको यस्तै हातको मात्रै छ क्या।
अँ अँ
तर यहाँनिर म भोलि पर्सि अर्को जन्म लिएर केपी ओली भएपछि चाहिँ साँच्ची भनेको यहाँनिर पुरै त्यो ब्याट्रीवाला क्या, यस्तो खालको बोटिङ राख्छु कि तर अर्को जन्ममा, यो जन्ममा त अब यस्तै भयो।
अँ के पियोले बोटिङ लिएछु त पानी जहाजमा आएर त।
केपी पानी जहाज लिएर आएर फेरि यस्तो गरेको छ कि
पानी जहाज आइसक्यो आइसक्यो फेरि गर्लफ्रेन्डको फोन।
पानी जहाजले पुरै। हेलो हेलो,
ल गाइज अब हामी एकछिन रमाइलो गर्छौँ, तपाईँहरूलाई देखाइहाल्छु के के हुन्छ होइन। चट्ट लाएर यस्तो सर्लक्क यस्तो भइरहेछ।
ए हामी अहिले
यहाँनिर केटाहरू पैसा उठाइरहेछ यहाँनिर।
उसको 1000 हाल्यो,
देऊ त एकचोटि
मेरो हाल्यो कि नहाल्यो मलाई के थाहा त, मलाई मागे मैले दिइरह, हिसाब गर्नु न, म दिइहाल्छु।
हट न।
उसको 1000 राखेन त्यसो भए।
उसको तपाईँको नि उसैले दियो होइन,
यो चाहिँ हाम्रो गाइज यहाँनिरको उठाएको कलेक्सन है त पैसा।
मैले लिएको।
त्यो भनौँ कि मेरो इन्कम हो आजको न्यु इयरको इन्कम है यो।
कति हजार रुपियाँ दाइ? मेरो म नम्बर भन्छु मेरो। के पारा हो यो?
अनि मलाई मन पर्दैन।
गाइज हाम्रो खाजा चाहिँ यही हो, खाजा सेट।
कति हो?
अब यो खाँदै गर्दा त केही आउँदैन।
रमाइलो भइरहेछ होइन।
ए बबाले
दामी रमाइलो भइरहेछ।
तिन पान पनि खानु पर्छ क्या।
अहिले फेरि मासु पोल्ने बाँकी नै छ होइन त।
मासु त 5 केजी यार, कम छ।
5 केजी टक्क पानी परिरहेछ बाहिर होइन।
हेर न, त्यतिर पनि पुग्दैन भन्नु खोजेको।
पुग्दैन नि
ल गाइज अब चाहिँ हामी डुङ्गा चढ्न जाँदैछौँ। गाइजहरू कतिको एक्साइटेड छ त? ल फुल्ली हो
फुल्ली
केपीले लिएर आएको डुङ्गा है फेरि यो चाहिँ केपी बाले लिएर आएको डुङ्गा हो।
नभन है फेरि मलाई जाग्दैला फेरि।
जागे देखाउन अब
युनिटी ग्रुप जाने हो कि के हो? ल अब हामी चाहिँ यहाँ डुङ्गासुङ्गा चढ्छौँ होइन। अघि पानी परेर हामी रोकेको थियौँ, अब चाहिँ डुङ्गा चढ्ने हो, रमाइलो गर्ने हो गाइज।
चिप्लो रहेछ है। केपी बा हामी आइपुग्यौँ डुङ्गाको छेउमा।
ल गाइज हामी डुङ्गा चढेर हिँड्छौँ है गाइज।
Guys, happy new year. ओ सँगै त हातले चलाउनु न यार।
बल्ल त दुई गियरमा गएको।
अहिले तिन हान्न थालेपछि त त्यस्ता
अँ दाइ त्यसलाई भेटाउनु पर्यो।
बुढा बुढा भइसकेको छ, तिन भ्याउला र अब
हान्छन्।
तपाईँलाई बरु एक्स्ट्रा पैसा दिउँला, पुरै घुमाएर ल्याइदिन्न। हजुर, तपाईँलाई एक्स्ट्रा अर्को दिउँला, पुरै घुमाइदिन्न नि।
मारिहाल्छ यहाँ हेरेर आउँछ।
कसले मार्ने?
भएर
क्युटी भएर हामी हेरेको हेरे।
तिमी क्युटी भएर हो, हामी क्युटी भएर हो त बुढो।
घाँटी सुक्यो क्या मेरो यार।
फर्स्ट टाइम मैले एक्सप्रेसन गरेँ यार।
के गर्यो अरे एक्सप्रेसन? के गर्यो? पानी नहालौँ न हो।
उता पो हाल्नु भने यता हाल्नु भने उता गर न। सिधा हुँदैन नि।
आयो
आउँदैन त खासै।
ल
नओर्ली भने पाइलट बुढा
हान्नु न पाइलट बुढा तपाईँ।
पाइलट
भन्नु नि।
अलि दबाउँ न, अलि दबाउँ।
अहिले हाम फाला नै मुजी।
पाइलटले उडाउँदैन मलाई के गर्नु?
हामी यही छौँ रे।
अलिक दम दिएर हानिदिनु न बुढा।
केही हुँदैन कि हिँड्नु न। कति टाइम भयो सागर भाइ?
फोकसलाई एउटा गीत भाइ के आउनु रहेछ?
कतिमा निस्क्यो?
ओ त हालिदिनु त्यो बेलचाले पानी।
7 बजी। कसलाई के भन्ने क्या, कोही भन्दा केही कम छैन। यिनी फोकस चाहिँ बराबर रहेछ।
ए उता यहाँ त मलाई के भन्नु, कति बेला निस्केको थियो।
कुन बेला निस्केन 7 बजी।
म हाँस्नु भएन कि भाइ।
हाम्रो चाहिँ यहाँ मासु पोलिँदैछ, टट्ट लाएर केटाहरूले पोल्दैछ। यो खाने अनि घरतिर चल्दिने हो।
चल्ने घरतिर आज यतैको बासो,
आज बस्दिनँ हो यहीँ।
यहाँ छ, त्यहाँ छ, केटाहरू यहाँ छन्। यो ल्याउनु, यो ल्याउनु मलाई। ल गाइज, अब हामी चाहिँ यहाँ खाजासाजा खाएर एकदम रमाइलो गरेर नयाँ वर्षमा होइन, अब चाहिँ निस्किँदैछौँ। यो दाइ, यो रिसोर्टको नाम के हो अरे? ल कुलेखानीको यो छ अरे रिसोर्ट छ। यहाँनिर आएर बस्नु होला, रमाइलो गर्नु होला। हामी चाहिँ यहाँनिर बसेको थियौँ, दाइले एकदम मिलाइदिनु भयो होइन। तपाईँहरूलाई फेरि पनि ह्याप्पी न्यु इयर। घाँटी एकदम बस्यो, कराउँदा कराउँदै घाँटी बस्यो यहाँ।
ल यहाँ आएर राइडर टोली भनेर भन्नु होला होइन, दाइले एकदम दामी
दाइले एकदम डिस्काउन्ट गरिदिनुहुन्छ, मिलाइदिनुहुन्छ।
ट्रिप दिनुहुन्छ होइन, सबै आफूले हेरिदिनुहुन्छ होइन। एकचोटि राइडर टोली मात्र भन्नु होला यहाँ आएर, राइडर टोली।
काठमाडौँबाट आएको राइडर टोली भनेपछि दाइले मिलाइदिनुहुन्छ।
सकियो।
ल एकदम बेस्ट होटल छ यहाँनिर, ठ्याक्क कुलेखानीको ड्याम साइडमै छ। अलिकति त्यो मेन अर्को ओर्लिने छ, त्यहाँबाट अलिकति, त्यहाँबाट कम्तीमा नि 4-5 किलोमिटर उताबाट।
मनोरञ्जन पुरै पुरै फुल्ली मनोरञ्जनका साथमा
तिमीहरूलाई रिग्रेट होला नि युनिटी राइडर ग्रुप नआएका जतिलाई, तिमीहरूलाई रिग्रेट होला नि यो भिडियो हेरेपछि।
तिमीहरूलाई रिग्रेट बनाउँछौँ।
पखन यस्तो बाटो छ होइन, सर्टकट चितलाङबाट सर्लक्कै यतापट्टि आउँछ क्या कुलेखानीबाट। यो सतुङ्गल छिर्ने बाटो छ एउटा राम्रो खालको, अलिअलि मात्र नराम्रो छ बाटो, तर बबालै छ। अबको केही समयमा यो राम्रो बाटो बन्ला होइन। कस्तो बवाल देखायो यार। अहिले चाहिँ हामी त्यहीँ ओर्लिने हो गाइज।
केही आउँदैन माझ।